ढुट्टो ढुट्टो हुन्छ नि हौ, नजिक नजिक हानेर के हुन्छ। हामी चारजना छौँ, ठिकै लाउनु।
होइन र।
कस्तो छ हौ? कस्तो भयो गङ्गा सर?
एकदम ठिक छ।
भन्नु पर्यो।
दामी दामी दामी।
तपाईँको।
हेलो नमस्ते सबै साथीहरूलाई। आजदेखि चाहिँ हाँसको सिजन सुरु भयो, त्यही भएर हामी एकदमै बिहानै उठ्यौँ। अहिले टाइम तपाईँको 4:27 भयो। यहाँबाट हाम्रो हन्टिङ जाने ठाउँ चाहिँ झन्डै 48 मिनट जस्तो लाग्छ। अनि आज हामी अलिक छिटो जानुपर्छ, किनभने अरू आइसक्यो भने फेरि हामीले गरेको परिश्रम एकदमै खेरो जान्छ।
5:27।
त्यो भएर त्यो सबै हामीले सेटिङहरू मिलाएको छौँ। अस्ति नै गएर एकदम सबै कुराहरू बन्दोबस्त गरेर आएको छौँ, लुक्ने ठाउँहरू हाँसले नदेखोस् भनेर। अनि त्यहाँ चाहिँ जो छिटो आउँछ त्यो अगाडि बस्ने हो, पब्लिक ल्यान्डको कारणले गर्दाखेरि आज धेरै हन्टर आउन सक्छ। त्यो भएर हामी अलिक अगाडि गयौँ भने त हामी ठाउँ पाउँछौँ। त्यो भएर आज चाहिँ घाम कति बजी झुल्किन्छ भने 7:30तिर घाम झुल्किन्छ, तर हामी चाहिँ 7:30तिर झुल्किन्छ। अनि आज बिहानै उठेर रेडी भएर अनि हिँडेको हामी। उहाँ अलि अँध्यारोले गर्दा देखिराख्नु भएको छैन, तर पनि उहाँलाई म सोध्नु पर्यो, हिजो कामबाट कति बजी आउनुभयो?
हिजो 1:20मा आइपुग्यो। 1:30मा छुट्टी हुन्छ, मेरो 2 बजी लगभग 2 1:40तिर आइपुगेको
1:40 भनेपछि उहाँ सुत्नु कति घन्टा सुत्नुभयो आज?
सुताइ त्यही 2-3 घन्टा होला।
बिचरा 2-3 घन्टा सुताई कामले गरेर साथीहरू। अनि हन्टिङ यति धेरै रहर हुन्छ, केही थाम्दैन है, केही थाम्दैन। हाम्रो साथीहरू अगाडि नै गइसक्नुभयो भन्ने हामीले सुन्यौँ। दुईजना साथी, म दुईजना साथीहरूलाई कल गर्छु ल, उहाँहरू कहाँ हुनुहुँदो रहेछ। एकजना गङ्गा पोखरेल र जगत लामा।
हजुर
जय मसी जगतज्यू,
हजुर,
जय मसी।
जय मसी।
म यहाँ गङ्गा सरलाई एड कल गर्छु है।
हुन्छ, गङ्गा सर त पुग्नु आँट्यो नि।
ए हो, म यहाँ गङ्गा हन्टरलाई
एकै ठाउँ जाँदैछ एकवटै गाडीमा।
होइन, फाल्टो फाल्टै हो। म उहाँहरू दुईजनालाई एड गर्दैछु र आजको यसो अपडेटहरू सोध्नु पऱ्यो के कसोहरू छ भनेर। उहाँ त अगाडि जानुभयो अरे,
Your call has been forwarded to voicemail. The person you're trying.
उहाँको फोन उठ्नु सकेन। गङ्गा सर अघि पुग्नुभयो है, कल गरेको फेरि कन्फरेन्स कल गरेको उठेन।
अघि नै हिँडेको भन्थ्यो।
ए हो, म त तपाईँहरू एउटै गाडीमा पो दुईजना आउनुहुन्छ जस्तो लागेको थियो त।
पुग्नु आँट्यो भन्दै थियो। होइन, ऊ सिधै गएको छ नि।
ए हो, उहाँले ठाउँ मिलाउनु भएको थिएन नि त, त्यो भएर अगाडि मिलाउनु गएको होला। तर उहाँलाई भन्नुहोस् है, कुल रोडको त्यो हाम्रो ठाउँ चाहिँ रिजर्भ गर्नुपर्छ भनेर।
हुन्छ।
ए ल ल, अनि गङ्गा सरलाई थाहा छ कि कल गर्नु भइसक्यो तपाईँले
के
कहाँ बस्ने भनेर हामी?
होइन, सधैँ ठाउँ भनेर थाहा छ त, त्यो गेटको छेउमा बस्छ होला।
ए हजुर। अनि आज प्रिपेरेसन कस्तो छ? स्मल गेम हो, कति एक्साइटेड हुनुहुन्छ आज?
आज त राम्रो डिजाइन लागेको छैन नि।
हो, डिकोहरू बोक्नु भएको छ?
निकै बोकेको छ।
ए आज कति छ एक्सपेक्टेसन, कतिवटा मारिन्छ जस्तो छ आज हाँस?
5-7वटा त मारिन्छ होला नि हौ।
त्यति नै हो ब्याक लिमिट त। अनि
अहिले 6वटा मात्रै हो।
ए 6वटा हो नि त होइन? मैले पनि मारेछु हौ लास्ट इयर त। ए त्योभन्दा अगाडि फर्स्ट सिजनमा त मैले पहिले धेरै मारेको थिएँ, लास्ट इयर चाहिँ मार्नु पाइनँ। अनि सुताइ कस्तो भयो आज? सपनाहरू कस्तो देख्नुभयो?
राम्रै भयो,
राम्रै भयो। तपाईँ त काम जानु भएन नि त है?
गइरहेको छ।
अन्त यहाँ माइला बाउ त अनि बिचरा 2 घन्टा जस्तो सुतेर आउनुभएको छ हो।
यिनीहरू 4 बजी आयो।
तपाईँ त अब सबै सामानहरू मिलाउनु एक्साइटेड भएर, जे होस् पैसाको माया छैन हन्टिङको सिजन सुरु भयो भने है।
न निन्द्राको माया छ न पैसाको माया छ है। कति जस्तो खर्च गर्नुभयो अहिलेसम्म हन्टिङको लागि त?
भन्नु हुँदैन।
है त्यो भन्यो भने त श्रीमतीले सुन्यो भने त मार्छ नि हो।
घरको डाउन पेमेन्ट गर्ने पैसा सबै हालेको भन्छ।
है घर किन्ने पैसा त्यहीँ हाल्नुभयो
अनि त्यसो भन्छ सुन्यो भने भनेको नि।
हो नि। आमा कति ब्यालेन्स गर्नुपर्छ अब। रहर पनि अब धेरै रहर हुन्छ, तर अब राम्रो युट्युबबाट राम्रो भयो भने त हुने थियो, तर हाम्रो अडियन्स पनि छैन, सब्सक्राइबर राम्रो छैन। अब एकदम परिश्रम गर्ने बेला भयो है,
होइन भन्थ्यो होला, तर हामीले नै गर्न नसकेको।
अब राम्रो गर्नुपर्ने भयो। अब सब्सक्राइबर सेयर गर्ने मान्छेलाई मात्रै भिख मागेर भएन, आफूले पनि राम्रो दिनु पऱ्यो नि।
त्यही त हुँदैन भएको छ।
अब प्रयास गर्ने होला नि त नि। अब कस्तो छ अब
अब प्रयास गर्नुपर्छ यो साल त।
सामान पनि, अब क्यामेराहरूदेखि लिएर हरेक कुराहरू पनि अब धेरै जोडिसकेको छ। अब यो सालदेखि चाहिँ अलिकति गर्नु पऱ्यो है, अलिक राम्रो गर्नु पर्यो। ल ल अब आज जे होस् रमाइलो हुन्छ जस्तो लाग्छ। उतै पकाइ पोली खाने हो होइन, सो रमाइलो धेरै गर्ने हो। म पनि धेरै एक्साइटेड भएको छु। म पनि सुतेको छैन, 3 घन्टा पनि सुतेको छैन नि राम्रो। अनि तर जे होस् निन्द्रा पुग्यो, मेरो लागि त निन्द्रा पुग्यो।
पुग्यो पुग्यो।
बिहानै उठेको निन्द्रा पुगेको जस्तो भयो। अनि परमप्रभुबाट मिठो निन्द्रा आउँछ, प्रभु धन्यवाद आजको निन्द्राको लागि भनेर हिँडेको छु। ल ल त जगज्यू, हजुर भन्नुहोस् न।
हुन्छ, बिस्तारै आउनुहोस्।
ल ल ल ल ल तपाईँ ठाउँ रुम्दै गर्नुहोस् ल।
हुन्छ।
ल त ल। अब भने हामी फ्री वेमा आइपुगिसक्यौँ, हामी जाँदैछौँ। उहाँ गएर तपाईँहरूलाई सबै अपडेट गर्छौँ है साथीहरू।
भयो भयो हान्नु हान्नु ग्यास। पाकेको नि हो। ए यहाँ छ, म दुइटा रहेछ, दुइटा दुइटा दुइटा। यहाँ म यता सजिलो हुन्छ।
कहाँ छ? कहाँ छ? त्यहीँ छ, यहीँ छ, नजिक छ। पकाउने। ओके रेडी। दुईटा, एउटा ऊ अर्को लानु न, अर्कोलाई। त्यहीँ छ, त्यहीँ छ। लाग्यो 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 लाग्यो, दुईटालाई लाग्यो, दुईटालाई लाग्यो।
दुइटा त जोडिनु छुट्टिनु।
ओके सुट सुट गर्नु। लागेन, फेरि फेरि फेरि। लाग्यो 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 लाग्यो। उठ्दैन, फेरि उठ्दैन।
कराई ठिक आँट्छ नि, कराई बस्ने भयो नि।
उडाउनु छ नि मान्छे अब चेपमा गरौँ, त्यो चेपमा गएर
अनि यहाँ लडेर रोसो भयो।
ज्याकेट त खोलिहाल्यो।
ढुट्टो हो, ढुट्टो ढुट्टो हुन्छ नि हौ। नजिक नजिक हानेर
दाउराले त नपुग्नै पो रहेछ है। यो कोइला हुँदै गर्छ अहिले, कोइलामा मजाले पाकेर होइन।
ओके।
आज चाहिँ हामी यसो जङ्गल हन्टको लागि आएको थियौँ, यसो सिकार खेल्नु भनेर आयौँ। अलिअलि मारियो हाँस, अब आफ्नो लिमिट हुन्छ यहाँ पनि, कस्तो भने दिनको यतिवटा मार्न पाइन्छ भन्ने त्यो मार्यौँ। अनि त्यो अब घर जान पनि टाइम छ, यसो हामीले चाहिँ सबै थोक ल्यायौँ यहीँनिर पकाएर अब खानु पऱ्यो, यतै पिकनिक जस्तो पनि हुन्छ भनेर चाहिँ सुरु गरिरहेको छौँ। अब के हुन्छ, रमाइलो पनि हुन्छ।
रमाइलो हुन्छ नि।
अब यो चाहिँ अहिले भन्नु हाँस मार्ने सिजन हो, अब पछि डियरको पनि त्यसै गर्नुपर्छ होला, साथीहरू अलिक धेरै भयो भने। अब हामी त हुन त हाम्रो एउटा टिम पनि छ, अहिले चाहिँ चारजना मात्रै आएको छौँ। अब यता हाम्रो बुबु हुनुहुन्छ, जगत दाई हुनुहुन्छ होइन। अब मार्नुपर्छ, गर्नुपर्छ।
हाँस त आज मजाले मारियो नि त।
अहिले
के गर्ने होइन कि
अब बल्ल टाँस्यो भने बोसोमा जाँदैन, बोसोमा बल्ल टसाउनु हुँदैन, जाँदैन पो त।
बस्नु साह्रो अप्ठ्यारो भयो त्यहाँ त।
हो र, सजिलो देख्यो त भने।
होइन हौ, त्यो ढिलो रहेछ मुनि कि त्यो गाडी।
ए त्यस्तै थियो मेरो पनि, चियालै नअडिने नि।
अँ होइन,
म त अघि नै निक्लेर स्कुलतिर पो जानु मन लागेको थियो।
कति बज्यो?
हिजो मारियो नि माइला, हिजो मैले एउटा दिउँसो आएर
कतिवटा कहाँ?
यहीँ।
अब खाने होला नि त होइन। बुबु खाना पकाउने यतै, मासु पकाउने यतै, यतै खाने हो आगोमा ठ्याक्क गाउँले पाराले। यसो रमाइलो हन्टिङ आएको, झुट्टो बन्दुकले हाँस मार्नु छ यो छेउमा।
यहाँ त जे गर्नु पाइन्छ मजाले, अन्त के लिगल्ली मार्न पाइन्छ सिजनमा।
खोइ त्यो ओछ्याउनु
ऊ त्यो पेपरमा राख।
चिसो हावा, खोलाको हावा, यो लेकको हावा नि चिसो। कति ल्याएको छ लसुन? त्यति नै हो।
छ।
कुटेको छैन, कुटेर ल्याउनु पर्थ्यो नि त।
ठुलो पड्किँदैन मात्रै, त्यति नै हो नि त त्यो नि। एयरगन नजिकै हुनु नि त, त्यो मृग पनि घर छेउको उयो पनि मर्छ त्यसले।
अलिकति यता के भयो?
यो यो तिनीहरू प्याज लगाएर
के प्याजसँग खाने उयो राख्ने हो?
होइन त्यो
प्याज भातसँग खाने?
उता उपर लडिरहेको छ भुइँमा।
यो वाला
सेतो प्याज ठिक हुँदैन भातसँग। कुटेको अचार।
त्यो पनि लाउँछु कि
धुँदै यहाँ
यतै छ कता
मसला छैन आलु लवण यहाँ समाल्नु है।
हो
मसला चाहियो।
त्यसमा काठमा काट्दाको हुन्छ त
काठको त्यो लाग्छ हौ, के हुन्छ? हामी चारजना छौँ।
मसिनो उयो हुन्छ नि त, मसला बस्दैन नि।
खरानी आइहाल्दो रहेछ। भयो होला नि तेल।
अलिक लाउनु, मजाले लाउनु, ठिकै लाउनु। अँ भयो।
पछिमा
चलाउने के छ र?
पनि
अलिक खरानी दियो है त्यो प्याज। त्यो हाँस त त्यो निक्लिँदैन हौ त। त्यो जङ्गली हाँस पनि त्यस्तै हुँदो रहेछ हौ। त्यो घरे हाँस पनि यसो भित्र पाल्नु निस्किन्छ।
हो कि बुझु, घोडाएर लाउनु पर्छ नि त।
कमै थियो।
यता आउँछ नि त,
होइन बुबुले डल्लै हालेर कहाँ फुट्छ र यो?
होइन, यता आउँछ नि त।
नुन चाहिँ
अघि हालेको नुन हालेँ मैले, छोप्नुपर्छ होला अब।
माइला पानी।
होइन र,
कस्तो छ हौ?
खरा ठिक छ नि।
माल त
माल मिठो छ।
माइला।
यसलाई चाहिँ कसरी खोल्नु पऱ्यो?
पानी कहाँ छ हौ?
फुपू पानीको बोतल छ होइन त्यहाँ? टाँसिएर ढुट्टो हुन्छ नि त नभए नि।
तल तल
होइन उयो गरेन भने
आलो चाहिँ अलिक लाग्छ क्या,
आएको त छ।
अहिले खर्च लाग्छ त्यसो भए त्यस्तो गर्छ क्या, पाक्दैन।
एकचोटि पाक्छ नि त मसला सबै ठिक अनि टट्ट लडा अब छोटु
यो मिट मसला लगाउँदै
अलिअलि लाउनु,
भएर अब अहिले जङ्गल जङ्गल
त्यसो बेला ठ्याक्कै पाकिहाल्छ नि।
यता छिटो छिटो।
हेलो,
र अब खाना खाएर अब एकचोटि फेरि कतै घुम्नु जाने कि क्या हो?
कहाँ जानु? म त त्यही कुनामा रुँगेर बस्छु।
अन्त अब बेलुका साँझतिर आयो भने मात्रै अब
होइन दिउँसो पनि एउटा दुईवटा फट्टा आइरहन्छन् थाहा छ। तर छेउमा आयो भने मात्रै हामीले बिचमा फेरि लुगा
निकाल्नै जाऊ।
यहाँ धोएको छ नि त यो फेरि नि जाँदैन, पस्दैन। अब त्यसो भने खाइयो नि अब घरतिर।
यस्ता अब हुँदैन, कायक किन्नुपर्छ एउटा, कायकमा चाहिँ ठिक हुन्छ।
मेरो त उयो पनि टिभीहरू झुन्डाउनु छ, के के पनि छ नि, सरेको छैन, पैसा गर्नु
ल मासु पनि मजाले पाक्दैछ है अब।
मासु पाक्दैछ, अब यो पाकिसकेपछि हामी उता जान्छौँ। अहिले कति हो, चारवटा हाँसको पाक्दैछ, चारजना राखेको एउटा। यो चाहिँ अझ फर्स्ट डे हो हाम्रो यो हन्टिङको, यो ट्रेल हन्टिङको। अनि त्यहाँबाट चाहिँ चारवटा चाहिँ हामीले चारजना लागि चाहिँ पकाएको छौँ।
माछा
हामी बिहान
5 बजी आएको।
6 बजीदेखि सुरु गरेको, लगभग 1 घन्टामा हामीले लगभग 6-6 वटा जस्तो मारेको थियौँ र ठ्याक्कै हामीले उयो गऱ्यौँ। त्यहाँबाट चाहिँ आज चाहिँ एकदमै लकी रहेछौँ हामी। जे होस् हाम्रो गङ्गे चाहिँ फेरि आज पनि चित्त बुझेको छैन, फेरि रुङ्छु भन्दैछ। यसको दुईवटा पुगेको छैन भन्छ, दुईवटा चाहिँ लडाउने अरे, त्यहाँबाट चाहिँ उसको भारी पुग्छ भनेर।
लडाउने होइन, पुरै पुग्यो नि आजको त भारी त आफ्नो
तर हामी चाहिँ अर्कै स्मल गेमतिर जाँदैछौँ। अस्ति ठाउँमा यहाँ स्मल गेमतिर हामी चाहिँ यस्तो अब कोही खरायो, ऱ्याबिट के के खरायोहरू, उता स्क्वायरल के के भेट्छ, त्यही अब हामी त्यति गर्दैछौँ। त्यहाँबाट
भएछ भने स्प्रिङ टर्की पनि आउन थाल्यो,
आउँदैछ अब।
जाने माथि छुट्टी लिने।
ल अब चाहिँ हामीले नेपालबाट आएदेखि आगोमा पकाएको हामीले आजै खाँदैछौँ हाँस। जो चाहिँ अर्ग्यानिक, एकदम आगो पनि अर्ग्यानिक, सबै अर्ग्यानिक परेको छ आज। जे होस्
हाँस पनि अर्ग्यानिक होइन, जङ्गलबाट मारेको।
जङ्गलको त अर्ग्यानिक हो।
अब त्यस्तो त्यस्तै होला आइन्दा। अब अर्को हामी अब 28देखि चाहिँ हाम्रो यो के अरे डियरको सिजन आउँदैछ। त्यो डियरको सिजनमा चाहिँ हामीहरू एकदमै यसपालि चाहिँ एकदमै प्रिपेयर गरेर बसेका छौँ। जे होस् यसपालि के हुन्छ, सक्यो भने हामीले चाहिँ राम्रै गर्नु भन्दैछु। अब यसपालि चाहिँ 28देखि चाहिँ पहिला चाहिँ सेप्टेम्बर 24देखि हुन्थ्यो, तर अहिले चाहिँ एकदमै सिजन चेन्ज भएर किन 28 अहिले अन्तिम सेप्टेम्बर अन्तिमतिर गर्दैछ, लाउँदैछ। तर के हो अब यहाँको उनीहरूको रेगुलेसन के गरेको छ उनीहरूले, अब त्यसले गर्दा चाहिँ हामीले अलिकति कता कता चाहिँ मजा लागेको छैन त्यसमा चाहिँ। किन भन्दाखेरि अब अरू स्टेटतिर अब अस्ति हाम्रो अरू स्टेटतिर भनेको चाहिँ सेप्टेम्बर नलागिकन चाहिँ सुरु हुन्छ गन सिजन, तर हाम्रो त्यहाँ चाहिँ एकदमै ढिलो हुन्छ यो गोवातिर त।
अस्ति सुरु भयो,
त्यसले चाहिँ ठिकै छ, त्यसको लागि नि हामी अब
चिसोले गरेर हो कि किनभने त्यसको बच्चाहरू छ भने हुर्किनको लागि हो कि होइन, विचार गर्नु।
त्यसको लागि होला। यो चाहिँ खेल्छ नि
खोर्सानी कसो भयो?
निकालो निकालो, अहिले चाखना हुँदैन, हातमा लगाएर
नुन चाहिँ
समात्नु त हातमा समातेन भने भुइँमा राख्यो भने धुलो उड्छ, पस्छ क्या।
छ नि पानी चाहिँ बुबु, पानी र खोर्सानी ल्याउँ, यतै पास्टर यतै बस्नु खाउँ बरु। अहिले भिडियो गर्नुपर्छ टुक्कै।
यो पनि एउटा मात्र।
जाँदा त हुन्थ्यो हाँस मार्नु, नजिक नै भएछ त को जान्छ जाँदैन।
झिङ्गै या हो। अरे
टुप्लुक टुप्लुक हाल्नु नि हो, डल्ला डल्ला आफै हातले मोल्ने गरी के गर्ने पर्छ होला नि उयसमा क्र्याकरमा।
स्पुन कहाँ
मैले त हातले धेरै खानेले त एउटा थालमा खन्याएर त्यसमै बजाउँदा हुन्छ नि, सजिलो हुन्छ। त्यसमै खाँदा भइहाल्छ नि।
त्यत्रो त खाइसक्दैन हौ।
बुबुले खान्छ नि त्यस्तोमा डर हो।
त्यो थाहा त
तेल चाहिँ नि
के स्पुन
अह हातले खान्छ। खोर्सानी ल्याएन बुबु?
खोर्सानी यति छैन पास भयो। लु
पानी एउटा बोतल कम्ती भयो नि।
हुन्छ अलि, म त अलग्गै खान्छु नि त।
आइया
ल बुबु सुरु भयो है।
बन्दुक पनि कति पड्काउँछ हौ अहिले राम्रो पैसा उडाउनु नि बन्दुक पड्काउनु भनेको।
कस्तो भयो गङ्गा सर भन्नु पऱ्यो नि।
एकदम ठिक छ।
तपाईँ नि लु
हुन्छ।
लु आउनु सुरु गर्नु।
आफूले पकाएर मिठो भएन भन्नु हुँदैन
अँ त मिठो नभए खानुपर्छ अब त्यस्तै हुन्छ जङ्गलमा।
होइन, मिठै छ।
सब धन्यवाद गर्नुको लागि।
दामी दामी दामी।
तपाईँको आशिषको लागि धन्यवाद।
कस्तो छ मासु, ठिक छ नि? आजको हाम्रो पिकनिक होइन, मासु पनि खोलामै पकाइयो, खाइयो खोला बगर।
दामी भएको छ मासु, टेस्टी भएको छ।